आज पत्रकार सम्मेलन।
संकल्प।
हाम्रो विजय शङ्कर सर अहिले एक मिनेटमै आइपुग्नु हुँदैछ उहाँ बोका लिएर। एक मिनट।
मान्छे हटाउनु पर्यो।
यो प्राङ्गणभित्र बसिराख्नुभएका सबैजना महानुभावहरूलाई कृपया प्राङ्गण बाहिर गइदिनु होला। हाम्रो यस प्राङ्गणभन्दा केही पर एलइडी डिस्प्लेमा लाइभ डिस्प्ले पनि भइरहेको छ र फेसबुक लाइभ पनि भइरहेको छ। त्यही बेलामा हाम्रो
भैरव नवदुर्गा गणको भैरव श्री भैरवनाथबाट मोबाह बलि ग्रहण गर्दै हुनुहुन्छ। मोबाहको बलि दिँदै हुनुहुन्छ श्री भैरवनाथबाट। यो कुनै शस्त्र अस्त्र बिना यो नङको मात्रै प्रयोगले बलि दिँदै हुनुहुन्छ। प्राङ्गणभित्र बसिरहनुभएका महानुभावहरू छेउछेउ बसिरहन अनुरोध गर्दछु।
जय भैरवनाथ की, जय भैरवनाथ की, जय भैरवनाथ की। जय नवदुर्गा भवानी की, जय नवदुर्गा भवानी की। जय भैरवनाथ की, जय भैरवनाथ की, जय भैरवनाथ की।
यो मुबाको कार्य सिद्धिसकेको छ। अब बाँकी एउटा बोका बलि दिनुपर्ने छ। यो बोका बलिको लागि भद्रकालीबाट फेरि भैरवनाथलाई अर्पण गर्दै हुनुहुन्छ। यो बाहिर प्राङ्गणभन्दा बाहिर हाम्रो एलइडी डिस्प्लेमा लाइभ टेलिकास्ट पनि भइरहेछ। तसर्थ यो क्यामेरालाई नछेकिदिनु होला। अब यसपछि यो बलिको कार्यक्रम सिद्धिएपछि फेरि यहाँ नाच प्रस्तुत हुने हुँदा कोही पनि यो बिचको भागमा नबस्नु हुनलाई यो पछाडि बसिनु हुन अनुरोध गर्दछु।
जात्रा होइन कि देवपुगेको सङ्कल्प कार्यक्रम भनौँ न, यो जुन जिउँदो देवताको रूपमा लिइरहेको नवदुर्गा भवानी माताको अहिलेसम्म भक्तपुरमा मात्र प्रख्याति छ।
अब यो हाम्रो यो देवबोकेको कार्यक्रम नसिद्धिन्जेलसम्म घरधुरीबाट आउनुभएका भक्तजनहरू केही क्षण धैर्य गरेर बसिदिनु होला।
यो चाहिँ साँच्चै कि नेपाल लगायत विश्वको संरक्षण र संरक्षण गरिरहेको देवीको रूपमा लागेको छ।
हाम्रो यो कार्यक्रम सिद्धिने बित्तिकै फेरि पूजाको लागि हामी खुला गर्नेछौँ।
जसले यसमा भक्तिभाव चढाइरहेको छ उहाँहरूलाई जहिले पनि सकुन र यस प्राप्त भएको यो कथन मात्र होइन कि धेरै प्रमाणित कुराहरू सुन्न आइरहेको र यसलाई चाहिँ यदि उजागर गरेर सत्य तथ्यको आधारमा भगवान् जीवित छ भनेर देखाउन सकेको खण्डमा भोलि चाहिँ नि भक्तपुर विकास सहयोग सङ्घले समाजको लागि केही न केही टेवा गरेको जस्तो लाग्छ।
भक्तपुर विकास सहयोग सङ्घका पदाधिकारीहरू लगायत सबैजनाले स्वयंसेवा गरी यहाँ यो प्राङ्गणलाई खाली गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसकारण चाहिँ नि यदि समाजको राम्रो हुन्छ भने भक्तपुर विकास सहयोग सङ्घ जहिले पनि तत्पर रहेको कुरा अवगत गराउन।
भोजन अर्पणको कार्यक्रम भएको हुँदा भोजनको भाग राख्नको लागि सबै ठाउँ खाली गर्नुपर्ने भएको हुँदा जति पनि
अनि किन गरिन्छ सर यो नवदुर्गाले देवबोकेको जात्रा?
अब यो हाम्रो ऐतिहासिक नगर भक्तपुरको मानव समाजमा आधारित यो नवदुर्गा संस्कृति हो।
यहाँ भित्र प्राङ्गणमा बसिरहनु भएका छन् उहाँहरू सबैजना बाहिर निस्किदिनु होला।
यसले के दिन्छ भने जब मानवमा चाहिँ जसरी चाहिँ आचरणहरू, जसरी चाहिँ दैनिक चाहिँ क्रियाकलाप के के कस्तो चाहिँ भूमिका निभाउँछ, यही आधार मानेर यो संस्कृति चलाइरहेको आधारमै आजको यो जुन यमरी पुनीबाट यो मध्यपुर नगरपालिकामा चाहिँ बिस्तारै क्रमशः चाहिँ यो जात्रा हुँदै आज यो नगरदेशमा जुन यो भक्तपुर विकास सङ्घको आयोजनामा यो बृहत रूपमा चाहिँ जुन यो देवबेको कार्यक्रम चाहिँ गरिरहेछ।
नवदुर्गा देवगणका सदस्यहरू बाहेक अरू सबैजना बाहिर निस्किदिनु होला। यो स्वयंसेवक साथीहरू
यसै क्रममा अहिले चाहिँ अब बाहुनको बलि सकियो। अब यो देवबेक्यू नै किन भन्ने चाहिँ कुरा पनि यहाँ चाहिँ जनगुनासो पनि उठिरहेछ। यो देवबेक्यू भन्ने बित्तिकै जुन हाम्रो मानव समाजमा जसरी यो समाजलाई कसरी दिशाबोध, कसरी दिशानिर्देशन गर्ने उद्देश्यका साथ यो संस्कृति चलाइरहेछ, त्यसैलाई आधार मानेर यो संस्कृति, यो भगवान्लाई, यो अष्टमातृकालाई चाहिँ पनि हाम्रो चाहिँ यो देवबेक्यू चाहिँ जुन क्रियाकलापबाट मानव समाजमा चाहिँ यस्तो पारिवारिक चाहिँ समूह, यस्तो देवगणको क्रियाकलाप, यसको देवगणको चाहिँ रहन सहन साथसाथै त्यति मात्र नभइकन चाहिँ यो देवताको चाहिँ जुन प्रसाद ग्रहणदेखि सम्पूर्ण यो देवबेक्यू चरणमा चाहिँ हुन्छ, त्यही आधारलाई चाहिँ जुन आशिष दिनलाई जुन यो भक्तपुर विकास सङ्घले पनि अब यो चाहिँ नवदुर्गाको श्री श्री नवदुर्गाको जुन परिचयात्मक पनि होस्, नवदुर्गाको संस्कृतिले मानव समाजलाई के दिन्छ त भन्ने आधार मानेर जुन आजको यो बैठक, आज कार्यक्रम, यो देवबेको कार्यक्रम गर्नु साह्रै सराहनीय हो।
कृपया सबैजना सबै महानुभावहरू यो प्राङ्गण खाली गरिदिनु होला। यहाँ भोजन सङ्कल्प भोजनको कार्यक्रम सुरु हुन लागेको हुँदा यो भोजनको भाग राख्नलाई अप्ठ्यारो हुन्छ। तसर्थ सबैजना सम्पूर्ण व्यक्तिहरू यो प्राङ्गणबाट बाहिर बसिदिनु होला।
उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
हामी जति बेरसम्म यहाँ बिचमा प्राङ्गणमा अल्मलिएर बस्छौँ कार्यक्रम त्यति नै ढिलो हुन जाने हुन्छ।
यो हाम्रो नवदुर्गा देवगण जात्रा मन्दिर व्यवस्थापन संस्थाको तर्फबाट पनि आशा छ यही संस्कृति यो चाहिँ यो जुन यो आजको दिनबाट पनि सम्पूर्ण मानव समाज देवबेक्यू भन्ने प्रथा के छ भने सन्देश चाहिँ शुभ हो, सन्देशबाट पनि अझ यो मानव समाजमा नवदुर्गाको महिमा चाहिँ थाहा होस् भन्ने चाहिँ आधार मानेर चाहिँ अहिले चाहिँ हाम्रो यो देवबेक्यू कार्यक्रम भइरहेछ।
तसर्थ कार्यक्रमलाई शीघ्र सम्पन्न गराउन पनि यहाँहरूको सहयोगको हामी अपेक्षा गरेका छौँ। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ प्राङ्गणभित्र सबैजना बाहिर निस्किदिनु होला।
जानकारीको लागि धन्यवाद सर।
धन्यवाद।
जो भाग राख्नलाई सहजताको लागि कृपया भित्र प्राङ्गणभित्र बसिरहनुभएका सम्पूर्ण महानुभावहरू बाहिर बसिदिनु होला। दुने च्वंच्वंगु फुक्क मनूत चाहिँ पिनेसक झायो ज्यादा चाहिँ फुक्क बिधा चाहिँ ग्वाली फ्याउँछ।